सबैलाई नमस्कार। आज हामी एउटा विशेष यात्रामा निस्कँदैछौँ। यो यात्रा हो अखण्ड ज्योतिको दिसम्बर 1968 को अङ्कमा लुकेको गहिरो आध्यात्मिक ज्ञानको। युगऋषि पण्डित श्रीराम शर्मा आचार्यजीले दिनुभएका यी विचारहरूले साँच्चै भन्नुपर्दा हाम्रो जीवनलाई हेर्ने दृष्टिकोणै बदलिदिन सक्छन्।
यो एउटा यस्तो विचार हो जसले आजको हाम्रो सम्पूर्ण चर्चाको आधार तयार पार्छ। यसको सार के हो भने बाहिर जेसुकै होस्, हाम्रो आफ्नो दुनियाँ त हाम्रो सोचाइले बनाउँछ। हो, अहंकारबाट मुक्त भएर एक ज्ञानी व्यक्तिले आफ्नो स्वर्ग यहाँ आफै बनाउन सक्छ। खुशी खोज्न बाहिर जानै पर्दैन, त्यो त भित्रैबाट सुरु हुन्छ।
ल, आज हामी के के कुरामा गहिराईमा पुग्छौँ त? हामी अखण्ड ज्योतिको ज्ञानबाट सुरु गर्नेछौँ अनि आत्माको शक्तिबारे जान्नेछौँ। त्यसपछि परमात्मासँगको सम्बन्ध कसरी जोड्ने, अध्यात्मलाई विज्ञानको नजरले कसरी हेर्ने र यो सबै ज्ञानलाई आफ्नो जीवनमा कसरी उतार्ने भन्ने बारे पनि कुरा गर्नेछौँ र अन्त्यमा यी सबै शिक्षाको एउटा सार निकाल्नेछौँ।
त्यसो भए सुरु गरौँ पहिलो खण्डबाट, आत्माको शक्ति। यहाँ हामी आफ्नो भित्री अस्तित्व अर्थात् आत्माको बारेमा कुरा गर्नेछौँ। आखिर यो आत्मा के हो? यसको प्रकृति कस्तो छ? किनकि सम्पूर्ण आध्यात्मिक ज्ञानको केन्द्रबिन्दु यही नै हो।
त्यसो भए यो आत्मा भनेको के हो त? शास्त्रले भन्छ यो हाम्रो त्यो शाश्वत, चेतनशील र सत्य स्वरूप हो, जुन हाम्रो यो भौतिक शरीर र मनभन्दा पनि पर छ। सरल भाषामा भन्नुपर्दा यो हाम्रो वास्तविक अमर म हो। त्यो म जुन कहिल्यै मर्दैन, सधैँ जागा रहन्छ र हाम्रो शरीर र मनका उतार चढावहरूबाट बिल्कुलै अप्रभावित हुन्छ।
अब प्रश्न उठ्छ, आत्मा छ भन्ने के प्रमाण छ त? हेर्नुहोस्, यहाँ कुनै प्रयोगशालाको प्रमाणको कुरा भइरहेको छैन। बरु यी शिक्षाहरूले हामीलाई केही गहिरो कुराहरूमा सोच्न लगाउँछन्, जस्तै हामीभित्र सधैँ बाँचिरहने, अमर हुने इच्छा किन हुन्छ? हाम्रो शरीर, विचारहरू सब बदलिन्छन्, तर त्यो म भन्ने भावना किन कहिल्यै बदलिँदैन? हामीभित्र निस्वार्थ प्रेम र त्याग गर्ने क्षमता कहाँबाट आउँछ? यिनै प्रश्नहरूमा मनन गर्दा हामी आत्माको अस्तित्वतर्फ अघि बढ्छौँ। अनि याद छ, सुरुमा हामीले भनेका थियौँ, आफ्नो स्वर्ग आफै बनाउनुहोस्। हो, यसको अर्थ यही हो। बाहिरी दुनियाँले स्वर्गलाई मृत्युपछिको कुनै ठाउँको रूपमा हेर्छ, तर आन्तरिक आध्यात्मिक दृष्टिकोणले के भन्छ भने स्वर्ग बाहिर होइन, भित्र छ। यो त हाम्रो मनको एउटा अवस्था हो, जुन हामीले आफ्नो सही विचार, कर्म र दृष्टिकोणले यहीँ अहिले नै बनाउन सक्छौँ। स्वर्ग वा नरक दुवै हाम्रो आफ्नै सृजना हो।
ल, अब जब हामीले आत्मालाई अलिकति बुझ्यौँ, एउटा स्वाभाविक प्रश्न मनमा आउँछ, होइन त? त्यो हो, यो सानो आत्मालाई त्यो विराट चेतना, त्यो परमात्मासँग कसरी जोड्ने? हो, अब हाम्रो चर्चा यही विषयमा केन्द्रित हुनेछ, परमात्मासँगको सम्बन्ध र त्यसका विधिहरू।
परमात्मासम्म पुग्ने बाटो त्यो ज्ञानको मात्र होइन, तर्कको मात्र होइन। यो बाटो त प्रेम र भक्तिले बनेको हुन्छ। यो दिमागको खेल होइन, यो त हृदयको यात्रा हो। जबसम्म मनमा प्रेम, समर्पण र भक्ति जाग्दैन, तबसम्म त्यो विराटसँगको सम्बन्ध स्थापित हुन सक्दैन।
त्यो सम्बन्ध जोड्नका लागि एउटा शक्तिशाली विधि हो गायत्री साधना। र यो केवल मन्त्र जप्नु मात्र होइन है, यो त एउटा पूरा प्रक्रिया हो। पहिलो चरणमा आउँछ शुद्धिकरण, अर्थात् तन र मन दुवैको सफाई। त्यसपछि हामी आह्वान गर्छौं, त्यो दिव्य ऊर्जालाई बोलाउँछौं। तेस्रो चरणमा मन्त्रमा एकाग्र भएर ध्यान गर्छौं र सबैभन्दा महत्त्वपूर्ण चौथो चरणमा ती दिव्य गुणहरूलाई आफ्नो जीवनमा उतार्छौं, आफ्नो व्यवहारको हिस्सा बनाउँछौं। यो एक पूर्ण जीवनशैली हो।
अब हामी एउटा यस्तो पाटोमा प्रवेश गर्दैछौँ जुन एकदमै रोमाञ्चक छ, अध्यात्मको विज्ञान। हो, अध्यात्मलाई यहाँ कुनै अन्धविश्वासको रूपमा होइन, बरु एउटा विज्ञानको रूपमा हेरिएको छ। जसरी भौतिक संसारका नियमहरू हुन्छन्, जस्तै गुरुत्वाकर्षणको नियम, त्यसै गरी चेतना र ऊर्जाको संसारका पनि आफ्नै नियमहरू छन्। अब तिनै अदृश्य नियमहरूलाई बुझ्ने प्रयास गरौँ।
त्यो विज्ञानको सबैभन्दा आधारभूत नियम हो कर्मको चक्र। यो एकदमै सरल छ, कारण र प्रभाव। हामी जन्म लिन्छौँ, एउटा नयाँ सुरुवात। त्यसपछि हामी आफ्नो विचार, वचन र कामले कर्म सृजना गर्छौँ। अनि हामीले जे रोपेका छौँ त्यसको फल त भोग्नै पर्यो। र यो चक्र पुनर्जन्म मार्फत चलिरहन्छ, जबसम्म आत्माले आफ्नो पाठ सिकेर मुक्त हुँदैन। हाम्रो हरेक कर्मको जिम्मेवार हामी आफै हौँ।
एकछिन गहिरिएर सोचौँ त, के हाम्रो विचार र शब्दमा साँच्चीकै कुनै शक्ति छ? के हामीले सोचेको र बोलेको कुराले बाहिरी संसारमा कुनै ठोस असर पार्न सक्छ?
हो, यो प्रश्नले हामीलाई श्राप र वरदानको विज्ञानतर्फ लैजान्छ। यसले देखाउँछ कि हाम्रो चेतना हामीले सोचेभन्दा धेरै शक्तिशाली छ।
त्यो शक्ति कस्तो हुन्छ त? अखण्ड ज्योतिको शिक्षाले केही अदृश्य शक्तिहरूको कुरा गर्छ, जस्तै कुण्डलिनी, जुन हाम्रो मेरुदण्डको फेदमा लुकेर बसेको प्रचण्ड आध्यात्मिक ऊर्जा हो। त्यसैगरी मनोबल, अर्थात् हाम्रो इच्छा शक्ति, जसले पदार्थलाई पनि प्रभाव पार्न सक्छ, र श्राप वरदान, जुन हाम्रो शब्द र नियतमा लुकेको शक्ति हो। यी सबैले एउटै कुरा भन्छन्, हाम्रो चेतना दर्शक मात्र होइन, निर्माता पनि हो।
ल, यति धेरै गहिरा सिद्धान्तहरू त हामीले सुन्यौं, तर अब के? यी सबै ज्ञानलाई किताबमा मात्र सीमित राख्ने कि जीवनमा पनि उतार्ने? हो, अब हामी सबैभन्दा महत्त्वपूर्ण खण्डमा छौं, आध्यात्मिक जीवन। यी सिद्धान्तहरूलाई हाम्रो दैनिक व्यवहारमा कसरी लागू गर्ने, अब त्यो हेरौं।
धेरैलाई के लाग्छ भने अध्यात्म भनेको घर परिवार, संसार सबै त्यागेर जंगल पस्नु हो। तर होइन। अखण्ड ज्योतिको शिक्षाले हामीलाई आध्यात्मिक भौतिकताको बाटो देखाउँछ। यसको अर्थ हो जीवनमा सन्तुलन। हामीले भौतिक प्रगति पनि गर्नुपर्छ, तर त्यससँगै आध्यात्मिक उन्नतिलाई पनि बिर्सनु हुँदैन। जब समृद्धि र शान्ति सँगसँगै आउँछन्, तब मात्र जीवन पूर्ण हुन्छ। हामी सबैलाई सेवा गर्न मन लाग्छ, तर सबैभन्दा ठूलो सेवा के हो त? कसैलाई खाना खुवाउनु, कपडा दिनु? हो, ती सबै राम्रा काम हुन्, तर यहाँ सेवालाई एउटा नयाँ उचाइ दिएको छ। सबैभन्दा ठूलो सेवा हो मानव चेतना र उसको चरित्रको उत्थान गर्नु। अर्थात् कसैलाई यस्तो बनाइदिनु कि ऊ आफै सक्षम, ज्ञानी र आत्मनिर्भर बनोस्। यो माछा दिनु होइन, माछा मार्न सिकाउनु जस्तै हो। त्यस्तो जीवन जिउनका लागि तीनवटा आधारभूत स्तम्भहरू छन्। पहिलो, सत्य। भनिन्छ, सत्यमा हजार हात्तीको बल हुन्छ। यसले हामीलाई भित्री शक्ति दिन्छ। दोस्रो, सामाजिक प्रगति। हाम्रो उन्नति समाजको उन्नतिसँगै जोडिएको छ। हामी एक्लै अघि बढ्न सक्दैनौँ। र तेस्रो, विनम्रता, किनकि साँचो बुद्धि र ज्ञान त्यही मात्र फुल्छ जहाँ अहंकार हुँदैन।
ल, अब हामी यो ज्ञान यात्राको अन्त्यमा आइपुगेका छौँ। अहिलेसम्म हामीले जे जति कुरा गर्यौं, त्यसको सार के हो त? अखण्ड ज्योतिको यो अङ्कको मूल सन्देश के हो? आउनुहोस्, त्यसलाई एकपटक फेरि हेरौँ।
यसको मूल सन्देश हो, पहिलो, आफ्नो वास्तविक स्वरूप आत्मालाई चिन्नुहोस्। दोस्रो, साधनाको माध्यमले परमात्मासँग जोडिनुहोस्। तेस्रो, यो बुझ्नुहोस् कि जीवन कर्मको नियममा चल्छ। चौथो, संसार नत्याग्नुहोस्, बरु आध्यात्मिक र भौतिक जीवनमा सन्तुलन ल्याउनुहोस्। पाँचौं, सेवा र सत्यमा आफ्नो जीवनको उद्देश्य खोज्नुहोस्। र सबैभन्दा महत्त्वपूर्ण कुरा, जुन हामीले सुरुमै भनेका थियौं, हाम्रो दृष्टिकोणले नै हाम्रो वास्तविकताको निर्माण गर्छ।
र अन्त्यमा यो एउटा विचारसँगै आजको चर्चालाई यही बिट मारौँ। भित्री यात्रा नै बाह्य यात्राको सुरुवात हो। जबसम्म हामी आफूभित्रको संसारलाई चिन्दैनौँ, त्यसलाई बदल्दैनौँ, तबसम्म बाहिरी संसारसँगको हाम्रो यात्रा कहिल्यै सफल हुन सक्दैन। असली यात्रा त भित्रबाट सुरु हुन्छ।